त्यसकारण म लालबन्दीका सम्पूर्ण आदरणीय जनसमुदायसँग र गठबन्धनका सबै सदस्य नेपाली कंग्रेस समेत पनि सबैले यो नगरपालिकाको साझा र एउटा इमान्दार क्रान्तिकारी उम्मेद्वारको रूपमा प्रहलाद बुढाथोकीलाई जनताले स्वीकार गर्नेछन् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटिखा छन्, आमाको साडीमा कटु सोची मुतिरा छन्, खाने बेला एक गर्ने बेला फुटिरा छन्। माओवादी सबै मिली घुमी देश ठाउँ बाढी हामी सधैँ चिलिम जस्तो केस बिगारी, सस्तो साडी महँगो गाडी कानुन कायदालाई नाङ्गो बाङ्गो पारिदे उघारी, नारीमा कुमारी जोगाउने बलात्कारी, खाडीमा चिनारी लुटाउने सधैँ हामी, बाढीमा बिरामी फुकाउने त्यही पानी।
र लालबन्दीका सम्पूर्ण जनसमुदायलाई गठबन्धनको ऐतिहासिक आवश्यकता थियो कि यो गठबन्धनले नै नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएको हो। अझ भन्ने हो भने नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतले मैले र नेकपा एकीकृत समाजवादीको अध्यक्षको हैसियतले कमरेड माधव कुमार नेपालले पटक पटक नीलकण्ठ गएर हामीले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस्, सांसदको सङ्ख्या पुर्याउने जिम्मा हामीलाई भनेर हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएको हो र प्रदेशका सबै सरकार पनि गठबन्धनका बन्न आइपुगेका हुन्।
देशको कर्मचारी शक्तिशाली सरकारी, 30,000को तलब 30 वटा घर बारी, बीच बजारको सडक 20 वटा खालको पारी, खल्ती भारी बैंक मारी छ तहको अधिकारी, कसले तिर्ने सात समुद्र पारी देशको सात उधारी।
यो अवस्थामा लालबन्दीका सचेत जनता, जसलाई राजनीतिको बारेमा, वामपन्थको बारेमा, लोकतन्त्रको बारेमा राम्रो जानकारी छ, यहाँको नेता स्वीकार गरेर उहाँलाई अत्यधिक बहुमतले विजयी गराउनेछन् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
पुरानो भो इतिहास केही फेरिएन, बाँकी हुँदा यति सास मोहरले दिएन, कहाँ पुग्छ रेल यहाँ बाटो भेटिएन, कलाकारलाई जेल मूर्ख लाटोले बुझेन, जङ्गल भयो फडानी त्यो आगो नै निभेन, सातोको सलामीमा बाटो नै थिएन, कसरी पो बन्छ देश विदेशी माटो किनेर, हेर त्यो मुटु चिरेर छिमेकी नै तिम्रो मनमा, यो आत्मीयता होइन आँखा लाग्छौ तिमीले धनमा, अपराधी देशमा छन् घुमिरहेको साइरनमा, सफा पानी चढाएको छ आउँदैछ रे साइकलमा, फोकटमा बेच मेलम्ची कसले ल्याइरहन्छ, व्यापार हो सबै यो राजनीति होइन, यो राज्यको राजाहरूमा राजयोग नै छैन, यो राम राज्य होइन राम्रो नै रमाउँदैन, नराम्रो नै हाम्रो बोझो कमाउँदैछ।
र लालबन्दीवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई त्यसको निम्ति विशेष अपिल पनि गर्न चाहन्छु। म गठबन्धनभित्र प्रतिस्पर्धा होइन, यहाँ प्रहलाद र गोविन्द अधिकारी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट जो उपमेयर हुनुहुन्छ उहाँहरू गठबन्धनको सर्वसम्मतै उम्मेद्वार हो। त्यसकारण बीचमा कोही कार्यकर्ताले आफ्नो स्वार्थ नेपालीको लागि गठबन्धन केन्द्रको होइन, त्यो दोष त्यो पनि हाम्रो सर्वसम्मत डिसिजन छ। त्यसकारण सबैले गठबन्धनको केन्द्रको मर्म र भावनालाई बुझेर लालबन्दी जस्तो ऐतिहासिक नगरपालिका जो भरभराउँदो उदाउँदो छ, यो नगरपालिकालाई अझ समृद्ध बनाउने, अझ सुरक्षित र स्वस्थ स्वच्छ बनाउने जिम्मेवारी गठबन्धनका उम्मेद्वारको रूपमा।
मलाई बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबारको म सराफ होइन, मन खराब छैन सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, सोह्रयाना सही कुरा सुन सोची साराले, भुमरीमा भौतारी भविष्य अभिभाराले, के हुन्छ एउटा नाराले त्यो सपनाको साराले, के भन्न पो बाँकी छ बुद्ध नै साँची छ कोपिला मास्ता, के फुल्छ त्यो डालीमा आँसु र रगत लुकेको छ लालीमा, हाँसोमा बारुदको गन्ध सधैँको बन्द, कहाँ खोज्छौ शान्तिको सन्देश कवितालाई छन्द, पवित्र छ मन त धेरै छ नि भन्न, कुरा सुख दुःखको मुखै भो बन्द।
मैले अहिले धेरै लामो व्याख्या नगरिकन म तपाईँ लालबन्दीवासी जनसमुदायको अगाडि यो ऐतिहासिक तथ्य राख्न मैले जरुरी ठानेको हुनाले राखेँ र मैले समुदाय, किनकि यो गठबन्धन भएको बेलामा बन्यो र हामी सबैलाई थाहा छ। त्यो गठबन्धन झन्डै झन्डै देश राष्ट्रिय राजनीतिक दुर्घटनामा पर्नै लाग्यो। संविधानको यो नेपाली जनताले झन्डै 47 वर्ष पहिले स्वतन्त्र, पहिले शान्तिपूर्ण आन्दोलन गरेर प्राप्त गरेका उपलब्धि पछ्याउने दुस्साहस र त्यो यो देशलाई फेरि एकचोटि निरङ्कुशतातिर, फेरि एकचोटि तानाशाहीतिर, फेरि एकचोटि अराजकतातिर लैजाने निकै ठुलो षड्यन्त्रको द्योतक पनि थियो त्यो विघटन। हामीले त्यो विघटन देशको लागि घातक छ, संविधानको लागि घातक छ। जुन संविधानले यो देशका सबै उत्पीडित वर्ग समुदायलाई पहिचान र अधिकार दिएको छ, त्यो संविधान उल्ट्याउन खोज्ने र सामन्ती हिजोका निरङ्कुशतावादीहरूसँग साँठगाँठ गरेर संविधान मिच्ने, लोकतन्त्र मिच्ने, गणतन्त्र मिच्ने अधिकार कसैलाई पनि छैन। यदि त्यसो गरिन्छ भने नेपाली जनता सहेर बस्ने छैनन् भन्यौँ हामीले र त्यसको समर्थनमा लाखौँ जनता सडकमा उत्रिने स्थिति बन्यो र केपी ओलीको विघटनबाद उनको अहङ्कार र उनको निरङ्कुशता परास्त भयो र त्यसलाई परास्त गरिसकेपछि फेरि अर्को पटक फेरि संसद विघटन गर्ने दुस्साहस गरियो, फेरि त्यसलाई दुर्घटनामा हाल्न खोजियो। त्यही बेला पाँच दलीय कमरेड प्रहलाद बुढाथोकी र गोविन्द अधिकारी तपाईँहरूको साथमा हुनुहुन्छ। तपाईँहरू उहाँहरूलाई अत्यधिक मतले विजयी गराउनु, तपाईँहरूको मात्रै साथमा होइन, हाम्रो पनि साथमा हुनुहुन्छ। प्रहलादसँग प्रचण्ड जोडिएको छ, प्रहलाद र गोविन्द अधिकारीसँग प्रचण्ड, माधव नेपाल सबै जोडिएका छन्। त्यसकारण
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धनको चुनावी सभा कार्यक्रमका प्रमुख अतिथि आदरणीय अध्यक्ष पुष्पकमल दाहालज्यू, त्यसै गरी सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारी कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा पुनः लाल सलाम भन्दै आजको यो एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यो गठबन्धनको यो चुनावी घोषणा सभा कार्यक्रममा पाल्नुहुने तपाईँ तमाम आमा बुवा बाजेबाजे अध्यक्ष कमरेड बिदा भइसक्नु भएको छ र यो चुनावी घोषणामा घोषणा उत्रेका छौँ। अहिले सम्पूर्ण लालबन्दी नगरवासीले गम्भीर आत्मसमीक्षा गर्ने बेला आएको छ। यस पटक निर्वाचनमा हामीले लालबन्दीमा सही नेतृत्व विजय बनाउन सकेनौँ भने लालबन्दीलाई समृद्ध र समुन्नत सहर बनाउन सपना पुरा हुन सक्दैन। सङ्घ प्रदेशबाट प्राप्त स्रोत समुचित एवं प्रभावकारी परिचालन सहित स्थानीय अर्थतन्त्र निर्माण गर्दै समाजवाद स्थानीय तहको निर्वाचनमा सम्पूर्ण नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच भएको गठबन्धनले अगाडि सारेको कर्मठ, योग्य, इमान्दार र निष्ठावान उम्मेदवारहरूलाई विजय बनाउन सम्पूर्ण नगरवासीहरूमा हार्दिक अपिल गर्दछौँ। साझा गठबन्धनको तर्फबाट मेयर पदको उम्मेदवार, त्यसै गरी उपमेयर पदका उम्मेदवार कमरेड गोविन्द अधिकारीलाई कलम चिन्हको छापमा मतदान दिएर अत्यधिक मतले विजय गराउन।